7 मिनट। यसपछि माननीय रमेशजंग रायमाझी।
अध्यक्ष महोदय, राष्ट्रिय सभा देशभरिका जनताका प्रतिनिधित्व गर्ने सभा, देशका जनतालाई कस्ता अप्ठ्यारा छन्, के अप्ठ्यारो भोगिरहेको छ भन्ने विषयमा एउटा विषय आज म यहाँ व्यक्त गर्न चाहन्छु। मान्छे र वन्यजन्तु दुवै संरक्षण गर्नुपर्ने राज्यको दायित्व हो। मान्छेको संरक्षण गर्दिन, वन्यजन्तुको चाहिँ ढ्याक ढ्याक म संरक्षण गर्छु भन्ने देशमा सरकार चलिआयो, चलिरहेछ। मान्छेलाई शिकार गराएर वन्यजन्तु पाल्ने नीति लिने ठिक हो कि मान्छेको पनि संरक्षण गर्नुपर्ने हो? मान्छेले वन्यजन्तु मारेमा 20 वर्षसम्म कैद अनि दरबारियाहरूका मनोरञ्जनका निम्ति विभिन्न प्रकारका शिकार मान्छेलाई वन्यजन्तुले मार्दा पनि व्यवस्था गरिरहेको अवस्था। हाम्रो देशको यस सम्बन्धी विभाग, यस सम्बन्धी मन्त्रालय, यस सम्बन्धी सरकार, यस सम्बन्धी निकुञ्ज, यस सम्बन्धी हाकिम उत्तरदायी जवाफदेही हुन्छ कि हुँदैन? वर्षौं वर्षदेखि हरेक वर्ष सयौंका सयौं मान्छे जीवजन्तुद्वारा मारिए, बस्ती बस्तीमा गएर जीवजन्तुले मान्छे मार्यो। मान्छेको विनाश, वन्यजन्तु संरक्षण गर्ने कसका निम्ति? मान्छेलाई आहार बनाएर वन्यजन्तुको संरक्षण गर्ने नीति सरकारले लिने हो कि योभन्दा फरक नीति लिने हो? दरबारमा बस्नेहरू त मर्दैनन्, छाप्रामा बस्ने गरिबहरू मर्ने हुन्। यो प्रकारका नीतिले मरे गरिब मर्ने, क्या काइता, मरे गरिब मर्ने, वातावरणको धक्कु लगाएर विश्व समुदायमा गएर वर्ल्ड कन्जर्भेसन भन्ने ठाउँमा भाग लिएर तकमा भिरेर रकम खाएर सरकार दरबारमा बस्नेहरूले गर्ने यो प्रकारको नीति हामीले किन चलायौँ? रुखका लागि मान्छे कि मान्छेका लागि रुख, तस्करका लागि जङ्गल कि गरिबका छाप्रा बनाउनको निम्ति आवासको अधिकार, मान्छेका लागि वन्य जन्तु कि वन्य जन्तुको लागि मान्छे, आहारा कति कसको, के मान्छेलाई वन्य जन्तुको आहारा बनाउने हो? नेपालको वन विदेशीको धन भइराखेको छ। हरियो वन नेपालको धन, स्पष्ट नीति चाहियो कि चाहिएन? भाँचिएको हलो, छाप्रोको भर्याङ फेर्दा वन मुद्दा लाग्ने, वन पालेका डन्ठा खानुपर्ने, चार कोसे झाडी रातारात यो देशको सम्पूर्ण जङ्गलको धेरै भाग विदेशमा निकासी हुने यस्तो असह्य अपराध खप्ता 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 हैरान भयो अध्यक्ष महोदय। यस्तो अपराध कति सहने, कसरी रहने? मध्यवर्ती क्षेत्र बफर जोनका बासिन्दा र वन्यजन्तु कस्तो अवस्था छ त्यहाँ। घरभित्र सुतौँ हात्ती आएर मारिदिन्छ छाप्रो भत्काएर, बाहिर निस्केर जाउँ बाघले झम्म झम्टिन्छ, खेतमा गयौँ भालुले घ्वार घ्वार गर्दै दपेट्छ, बाली जोगाउनका निम्ति बाँदरसँग कुस्ती खेल्नुपर्छ। अध्यक्ष महोदय, यही हो नेपालको जिन्दगी, नेपालीको जिन्दगी, मध्यवर्ती क्षेत्रको व्यवस्था। यो कस्तो नारकीय जीवन बिताउन बाध्य पारियो। गरिबको चित्कार छ अध्यक्ष महोदय, गुहार गुहार, हाम्रो घरबार अन्यत्र सारिदेऊ, हाम्रो सन्तानको ज्यान बचाइदेऊ भन्नेहरूको सङ्ख्या कति छ? अखेटो पहाड ल्याएर घरमा भित्तामा सजाएर बस्ने अपराधीहरू कति छन्? विदेशी विभिन्न इसारामा गुन्नेहरू कति छन्? ती धनाढ्यहरू। इकोसिस्टम, प्राकृतिक चक्र कस्तो छ? यसका निम्ति विदेशी डलर र संसार घुम्ने मान्छे कस्ता छन्? भर्खरै अध्यक्ष महोदय, गाउँपालिकाको अध्यक्षले गुहार गुहार मलाई लगेर झ्यालखाना हाल, वनपाले मलाई लगेर झ्यालखाना हाल, एडिएफओ मलाई लगेर झ्यालखाना हाल, मैले गाउँपालिकाको अध्यक्ष स्थानीय सरकार भएको हुनाले प्रवेश शुद्ध गर्न पाइनँ भनेर गाउँपालिकाका अध्यक्षहरूले चित्कार गरिरहेका छन्।
ती सारा अध्ययन गरौँ न त सरकार। त्यो विश्व सम्पदा प्राकृतिक चक्र कसरी संरक्षण गर्ने, यसबारेमा कस्तो नीति बनाउने, मध्यवर्ती क्षेत्रको संरक्षण कसरी गर्ने, लगानी कति गर्ने, अनुगमन र अनुदान सहयोग कसरी आउँछ, वन मन्त्रालय र आरक्षणले कसरी गर्ने, यी निकायमा जङ्गली कानुन छ। त्यहाँ अनुसन्धान आफै गर्छ, अभियोजन आफै गर्छ, मुद्दा आफै छिन्छ। 72 सालको संविधान बनाएपछि बल्ल त्यसलाई अलिकति सुरक्षा भएको छ। अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सम्झौता, अन्तर्राष्ट्रिय महासन्धिहरूमा जनताको सुरक्षालाई ध्यान देऊ, मान्छे जोगाउने काम पनि गर, बस्तीको स्थानान्तरण गर, मारिएका, घाइते भएका, खेतीबाट विचलित भएका, ज्यादै नोक्सानमा परेकालाई क्षतिपूर्तिको घोषित गर, विद्युतीय तारबारको व्यवस्था गर, आधुनिक आरक्षण प्रणालीको व्यवस्था गर। यस प्रकारको काम गर्न नसक्ने हो भने हामीले अन्तर्राष्ट्रिय रूपमा गरेको कबुल बेकुब हुन जान्छ। तराईमा कोशी टप्पु, पर्सा वन्यजन्तु, चितवन कसरा वन्यजन्तु, शुक्लाफाँट आरक्षणहरूले यस्तै हैरानी पारेको छ। पहाडमा Khaptad park, Dhorpatan, Shivpuri, Radha park, Lamtang park, Sagarmatha park, Manaslu park, Annapurna park र फुकुसुन्डो इत्यादि। संरक्षण कसरी, खर्च कति, मान्छेलाई शास्ति कति, मुलुकलाई फाइदा कति, लेखाजोखा गरेर योजना तत्काल बनाउन नेपाल सरकारको ध्यानाकर्षण गर्दै विगतका सरकारले गरेका त्यही बेइमानीलाई अबदेखि सुधार गर्ने काम यो सरकारले गरोस्, यही मेरो चाहिँ नि आग्रह छ। धन्यवाद।
माननीय कमल ओली, समय 7 मिनट। यसपछि माननीय अनिता देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, जब जब म मेरो गृह जिल्ला दाङ जान्छु, नारायणी नदीको पुल तरिसकेपछि करिब 700 मिटर पर पूर्व पश्चिम राजमार्गकै गैंडाकोट भन्ने ठाउँमा एउटा ठूलो संरचना देख्छु। हेर्दा घर जस्तो देखिने, तर टिनका छाना कुहिएर झरेका, झाडीले भरिएर खोरिया घारी बनेको, बाहिरबाट हेर्दा कुनै अस्थिपञ्जर हो कि जस्तो देखिने एउटा संरचना कुनै बेला देशको गौरवको रूपमा रहेको भृकुटी कागज कारखाना अहिले खण्डहर बनेको छ। त्यो देख्दा मेरो हृदय छिया छिया हुन्छ। सम्माननीय अध्यक्ष महोदय, त्यही खण्डहरमा परिणत भएको भृकुटी कागज कारखाना हो जसको बारेमा म आज यहाँ केही कुरा राख्ने अनुमति चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको नवलपुर जिल्लाको गैंडाकोटमा रहेको देशकै ठूलो भृकुटी कागज कारखाना बन्द भएको अहिले 10 वर्ष भयो। 2067 साल फागुन 19 गते व्यवस्थापन पक्षले सूचना टाँस गरेर कारखाना पूर्ण रूपमा बन्द गराएको थियो। कुनै समय देशको कुल मागको झन्डै 60% कागज आपूर्ति गर्ने यो धरोहर यति बेला खण्डहरमा परिणत भएको छ। कारखाना बन्द हुँदा सयौंको रोजगारी मात्र गुमेको छैन, देश कागजमा परनिर्भर बन्दा करोडौं रकम विदेशिएको छ। कारखानाका सबै संरचना जीर्ण बनेका छन्, टिनका छाना कुहिएर झरेका छन्, बाहिरबाट हेर्दा अस्थि पञ्जर मात्रै देखिन्छ। लाखौं मूल्य पर्ने मेसिनहरू खिया लागेर बिग्रिएका छन्। केही मेसिनहरू बनाउने भनेर भारत लगिएको थियो रे, तर फिर्ता ल्याइएको छैन भन्ने सुनिन्छ। सम्माननीय अध्यक्ष महोदय, मित्र राष्ट्र चीन सरकारले नेपाललाई कागजमा आत्मनिर्भर बनाउने उद्देश्यले 2039 सालमा भृकुटी कागज कारखाना निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। तर 2049 सालमा निजीकरण भएपछि यसका दुर्दिनहरू सुरु भए। सम्माननीय अध्यक्ष महोदय, तात्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले राज्यको दायित्व निजी क्षेत्रलाई सार्दै जाने नीति अनुरूप भृकुटी कागज कारखानालाई 2049 सालमा गोल्छा अर्गनाइजेसन, काभ्रा समूह र कनक्राफ्टलाई जोइन्ट भेन्चरको रूपमा सबै जमिन र संरचनासहित कौडीको भाउमा बेचेको थियो। 60 बिघा जमिनसहित तत्कालीन अवस्थामा दैनिक 8 टन कागज उत्पादन गर्ने कारखाना जम्मा 12 करोड 98 लाखमा भृकुटी कागज कारखाना उनीहरूले हातमा पारेका थिए। पछि फेरि सञ्चालकले 8 बिघा जमिन अलग्गै बेचेको देखिन्छ। अहिले अब लगभग 52 बिघा जमिन मात्र बाँकी छ। सम्माननीय अध्यक्ष महोदय, सुरुमा 13 मेट्रिक टन क्षमता भएको कारखानाको क्षमता विस्तारका नाममा बैंकबाट झन्डै 1 अरब 50 करोड रुपैयाँ ऋण लिएर बैंकलाई समेत सञ्चालकहरूले ठगी गरेको मजदुरहरूले आरोप लगाएका छन्। यो कारखानाको क्षमता विस्तारका लागि भन्दै नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, एनआइडिसी र हिमालयन बैंकले ऋण दिएका थिए। त्यो ऋण किन दिएका थिए भने बेलायतमा एउटा मेसिन थियो। त्यो मेसिन सन् 1970मै बन्द भएर कवाडीमा राखिएको थियो। 70 टन क्षमताको त्यो मेसिन ल्याउनका लागि उनीहरूले त्यो ऋण रकम बैंकबाट लिएको देखिन्छ। विडम्बना, कागज उत्पादन भन्दा पनि क्राफ्ट उत्पादन गर्दै आएको सो मेसिनले कहिल्यै पनि क्षमता अनुसार उत्पादन गर्न सकेन। सम्माननीय अध्यक्ष महोदय, नेपाली बजारको 60% कागजको माग पूरा गर्ने भृकुटी कागज कारखाना बन्द भएपछि कागजमा भारतीय परनिर्भरता बढेको छ। गोरखापत्र, साझा प्रकाशन, जनक शिक्षा सामग्री केन्द्र लगायतका विभिन्न सरकारी निकायहरूले त्यहीँबाट उत्पादित कागज प्रयोग गर्दथे। स्वदेशी कच्चा पदार्थ बाबियो, पराल, बाँस, गहुँको छ्वाली, निकुञ्जको काँस, झुत्रा पेपर, कागजबाट दैनिक 12,000 देखि 15,000 मेट्रिक टनसम्म कागज उत्पादन गर्दै आएको कारखाना एकाएक बन्द हुँदा विदेशी उत्पादनका कागजहरूले विगत 10 वर्षदेखि नेपाली बजार लिइरहेका छन्। यति मात्र होइन अध्यक्ष महोदय, यो भृकुटी कागज कारखाना सञ्चालन हुँदासम्म वार्षिक रूपमा 1500 मेट्रिक टन जापानमा कच्चा पदार्थ, कच्चा कागज र भारतमा 3000 मेट्रिक टनसम्म कागज निर्यात गर्दै आएको थियो। यो कारखानाले भृकुटी कागज कारखाना बन्द हुँदा कागजका लागि नेपालबाट हरेक महिना 25 देखि 30 करोड रुपैयाँ बाहिरिने गरेको विज्ञहरूले बताएका छन्। सम्माननीय अध्यक्ष महोदय, उद्योग मन्त्री मातृका प्रसाद यादवज्यूले 2075 साल वैशाख 15 गते भृकुटी कागज कारखानाको अवलोकन गर्नुभएको थियो। त्यस अवसरमा उहाँले सकेसम्म तोकिएको समयभित्र सञ्चालकहरूलाई नै उद्योग सञ्चालन गर्न लगाउने र त्यस अवधिमा सञ्चालनमा नल्याए सरकारले राष्ट्रियकरण गर्ने बताउनु भएको थियो। तर अहिलेसम्म जस्ताको तस्तै छ। मैले गैडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेलसँग कुराकानी गरेकी थिएँ। नगरपालिकाले पनि यो कारखाना राष्ट्रियकरण होस् भनेर सिफारिस गरिसकेको छ, तर अहिलेसम्म मन्त्रालयले कुनै कदम चालेको छैन। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा भृकुटी कागज कारखाना कागजको आयात प्रतिस्थापन गर्ने खालको उद्योग हो, आशाको केन्द्र हो। यसको संरक्षण सम्वर्धनमा सरकारको ध्यान जाओस्। कारखाना पुनः सञ्चालनमा ल्याउन सरकारले पहल गरोस् र कागजमा हामी आत्मनिर्भर बन्न सकौँ। यी संस्थानहरू जुन उद्देश्यका लागि निजीकरण गरिएका थिए, त्यो उद्देश्य अनुरूप काम नभएपछि सरकारले तिनीहरूलाई गलत उद्देश्यमा परिणत हुन दिनु भएन। उद्योगको जग्गा अरू प्रयोजनमा प्रयोग हुनु भएन। उद्योग बन्द हुनु भनेको उत्पादन घट्नु हो, उत्पादन घट्नु भनेको त्यो क्षेत्र आयात बढ्नु हो। औद्योगिक विकास बिना रोजगारी सिर्जना पनि हुँदैन, व्यापार घाटा कम गर्न पनि सकिँदैन।
माननीय अनिता देवकोटा,
धन्यवाद।
समय 7 मिनट।